इरानमा जारी युद्धका कारण विश्वव्यापी रूपमा कच्चा तेलको आपूर्ति संकुचित बन्दै गएको छ, जसले अन्तर्राष्ट्रिय बजारमा क्रूड तेलको मूल्यमा उल्लेख्य वृद्धि गराएको छ। यसैबीच भारतले ऊर्जा आपूर्ति सुनिश्चित गर्न रुसी कच्चा तेलको खरिद उल्लेखनीय रूपमा बढाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसी तेल बोकेको एक जहाज चीनतर्फ गइरहेको अवस्थामा मार्ग परिवर्तन गर्दै भारततर्फ मोडिएको छ। उक्त जहाज मार्च 21मा न्यू म्याङ्गलोर बन्दरगाह पुग्ने अपेक्षा गरिएको छ। पछिल्लो समय भारतीय रिफाइनरी कम्पनीहरूले करिब 30 मिलियन ब्यारेल कच्चा तेल खरिद गरिसकेका छन्। ब्लुमबर्गको रिपोर्ट अनुसार एक्वा टाइटन नामक ट्याङ्करमा जनवरी अन्त्यतिर बाल्टिक सागरको एक बन्दरगाहबाट युराल क्रूड लोड गरिएको थियो र यो चीनको रिझाओ बन्दरगाहतर्फ गइरहेको थियो। तर केही दिन अघि उक्त जहाजले दक्षिण चीन सागरबाट आफ्नो मार्ग परिवर्तन गर्दै भारतीय तटतर्फ मोडिएको हो। यसअघि मार्च 5मा अमेरिकाले भारतलाई रुसी तेल खरिदका लागि 30 दिनको अस्थायी छुट दिएको थियो। हालै अमेरिकाले अन्य केही देशहरूलाई पनि रुसी तेल खरिदमा लचिलो नीति अपनाएको बताइएको छ। युक्रेन युद्धपछि भारत रुसबाट सबैभन्दा धेरै तेल खरिद गर्ने देशमध्ये अग्रस्थानमा थियो। तर अमेरिकी दबावका कारण पछिल्लो समय भारतले रुसी तेलको आयात घटाएको थियो, जसका कारण रुसले चीनलाई छुटमा तेल बेच्न बाध्य भएको थियो। तर होर्मुज जलडमरू मध्य क्षेत्रमा जहाज आवागमन प्रभावित भएपछि भारतले पुनः रुसी तेलको खरिद बढाएको देखिन्छ। यससँगै जापान र दक्षिण कोरियाले पनि रुसी तेल खरिद गर्न सक्ने सम्भावना बढेको छ, जसले अन्तर्राष्ट्रिय बजारमा रुसी तेलको मूल्य थप बढ्न सक्ने संकेत दिएको छ। ऊर्जा विश्लेषण कम्पनी भोर्टेजा लिमिटेडका अनुसार रुसी तेल बोकेका कम्तीमा 7वटा ट्याङ्करहरूले चीनको सट्टा भारततर्फ आफ्नो मार्ग परिवर्तन गरेका छन्। त्यस्तै स्वेज म्याक्स जोजो एन नामक अर्को जहाज पनि भारतको सिक्का बन्दरगाहतर्फ अग्रसर रहेको छ, जुन मार्च 25मा गुजरात तटमा पुग्ने अपेक्षा गरिएको छ। उक्त जहाजमा काजाकिस्तानको सीपीसी ब्लेन्ड क्रूड लोड गरिएको छ, जुन रुसको ब्ल्याक सी स्थित नोभोरोसियस्क बन्दरगाहबाट चीनको रिजाउतर्फ पठाइएको थियो। तर मार्चको मध्यतिर यो पनि मार्ग परिवर्तन गर्दै भारततर्फ मोडिएको हो। विश्लेषकहरूका अनुसार मध्यपूर्वमा बढ्दो द्वन्द्व, होर्मुज मार्गमा जोखिम र पश्चिमी देशहरूको नीतिगत लचकताले विश्व ऊर्जा व्यापारको मार्ग नै परिवर्तन गर्न थालेको छ। यसले भारत जस्ता ठूला उपभोक्ता देशलाई अल्पकालीन राहत दिए पनि दीर्घकालमा मूल्य अस्थिरता र आपूर्ति जोखिम अझ बढ्न सक्ने चेतावनी दिएको छ। यता होर्मुज स्ट्रेट पार गर्दै तेल लिएर भारतीय जहाज भारत आइपुगेको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतीय झण्डा भएको तेल ट्याङ्कर जग लड्की बुधबार गुजरातको मुन्द्रा स्थित अदानी बन्दरगाह आइपुगेको हो। यो युएईको फुजेरा बन्दरगाहबाट स्ट्रेट अफ हर्मुज हुँदै भारत आइपुगेको हो। यसले 80,886 मेट्रिक टन अर्थात् लगभग 5.8देखि 6 लाख ब्यारल कच्चा तेल ल्याइ पुर्याएको छ। भारतले दैनिक लगभग 5.5देखि 5.6 मिलियन ब्यारल अर्थात् लगभग 90 करोड लिटर तेल खपत गर्छ। यसअघि मंगलबार भारतको नन्ददेवी जहाज गुजरातको वादिनार बन्दरगाहमा आइपुगेको थियो। यो जहाजले लगभग 46,500 मेट्रिक टन तरल पेट्रोलियम ग्यास एलपीजी ल्याएको थियो। यस्तै सोमबार भारतीय जहाज शिवालिक एलपीजी बोकेर मुन्द्रा बन्दरगाहमा आइपुगेको थियो। यो जहाजले लगभग 46,000 मेट्रिक टन एलपीजी ल्याएको छ, जुन लगभग 3.24 मिलियन घरेलु ग्यास सिलिन्डर बराबर थियो। अमेरिका, इजरायल र इरान बीचको युद्ध विश्वकै सबैभन्दा महत्वपूर्ण ऊर्जा मार्गमध्ये एक स्ट्रेट अफ हर्मुजसम्म फैलिएको छ, जसका कारण तेलको मूल्य तीव्र रूपमा बढेको छ। अरब खाडीलाई ओमानको खाडी र त्यसभन्दा परको अरब सागरसँग जोड्ने स्ट्रेट अफ होर्मुज विश्वकै सबैभन्दा महत्वपूर्ण ऊर्जा मार्ग हो। विश्वभर खपत हुने तेलको पाँचौं हिस्सा र ठूलो मात्रामा ग्यास ओसार पसार हुने जलमार्ग स्ट्रेट अफ हर्मुजका एकातिर ओमान र युएई छन् भने अर्कातिर यो इरानको बीचमा पर्छ। यहाँबाट पार हुने कच्चा तेल Iran, Iraq, Kuwait, Qatar, Saudi र युएईबाट आउँछ। साथै स्ट्रेट अफ हर्मुजले एलएनजी व्यापारमा पनि महत्वपूर्ण भूमिका खेल्छ। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार स्ट्रेट अफ होर्मुज हुँदै अधिकांश कच्चा तेल एसिया जान्छ, जसमा चीन, भारत, जापान र दक्षिण कोरियाले करिब 70% हिस्सा ओगट्छन्। युरोपको करिब 30% जेट इन्धन आपूर्ति यही स्ट्रेट अफ हर्मुजबाट हुन्छ भने विश्वव्यापी एलएनजी आपूर्तिको पाँचौं हिस्सा यही जलमार्ग भएर जान्छ।